साथीहरू नमस्ते, सम्पूर्णमा शुभ बिहानी, शुभ प्रभात। देख्न सक्नुहुन्छ अहिले बिहानको समयमा म चाहिँ एकदमै साइक्लिङमा छु साथीहरू। अनि के छ तपाईँहरूको हाल समाचार? सबैजना सन्चै आराम कुशल मङ्गलै हुनुहोला भन्ने चाहिँ कामना गरेँ मैले। म चाहिँ के चाहिँ गर्न आँटेको भने यो झोलासोला हालेर पछाडि म एकदम काममा गइरहेको साथीहरू, त्यो जाडो समयमा। अनि यस्तो काममा जाँदाखेरि यसमा चाहिँ खाना पानी लगेर जानुपर्ने हुन्छ। त्यसैले सो के काम हो कस्तो हो भन्ने कुरा चाहिँ म चाहिँ अब पछिल्लो चाहिँ भ्लगहरूमा तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म चाहिँ गइराखेको छु भनौँ न। अहिले उज्यालो भइहाल्यो, अघि चाहिँ म लाइटमा बनाउँदै थिएँ साथीहरू, अहिले चाहिँ उज्यालो हुन थाल्यो। तर यतातिर कोहरा चाहिँ एकदमै लास्ट तरिकाले बढिरहेछ। अनि कुहिरोले चाहिँ देखिरहेको चाहिँ छैन, यस्तै छ। म चाहिँ आजभोलि एकदम बिजी व्यस्त तरिकाले काममा लागेको हुनाले यसो भ्लगहरू आउन नसकेको हो। अनि अब चाहिँ लामो भ्लगहरू, मोटो भ्लग भनौँ न, त्यो चाहिँ आउँछ साथीहरू। अब देख्न सक्नुहुन्छ बाटो चाहिँ यो तरिकाको छ पछाडिपट्टि। अनि यो तरिकाले म अगाडि बढिरहेको छु। अनि बाटोको भ्यू चाहिँ बबाल आइरहेछ साथीहरू, होइन? अनि यो तरिकाले बिहान बिहान पिपलको दर्शन गरौँ साथीहरू। फेरि म लाइटिङमा आएँ, फेरि लाइटिङ हट्यो है। अनि यो मोबाइलको सेटिङ पनि के भएछ, यो जे फोन हो नि त यो मेरो, त्यही भएर यसरी चाहिँ म बिहानी समयमा साथीहरू यसरी अगाडि बढिरहेको हो। अनि के छ तपाईँहरूको हाल समाचार? आज कुहिरोले यता त पुरै ढाकिसकेको छ। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले भन्ने गानाहरू चाहिँ गाइन्थ्यो पहिला पहिला। अब जाडो सिजनमा फेरि लाइटिङ भयो, फेरि लाइटिङ चाहिँ जान्छ अहिले। यस्तै छ। मैले चाहिँ यो हताश पन्जा चाहिँ टोकरीमा हालेँ साथीहरू, त्यो हालेर चाहिँ नबनाइन सकिने स्थिति आयो होइन। सो चाहिँ त्यसैले मैले खुसाएँ। अनि यो किसिममा चाहिँ म चाहिँ यो गइरहेको छु अगाडि, निरन्तर चाहिँ गइरहेको छु होइन। अब के हुनेवाला चाहिँ छ भन्ने चाहिँ कुरा म तपाईँहरूलाई देखाउँदै जानेछु। अब यो कस्तो भने बिहानी समयमा एकदमै यो जङ्गल छ नि त, एकदम जङ्गलमा चाहिँ हामीलाई चाहिने प्रशस्त मात्रामा अक्सिजन चाहिँ कमी छैन साथीहरू, यतातिर पर्याप्त मात्रामा मिलि नै रहेछ। सो त्यसैले यस्तो बाटोहरूमा चाहिँ साइक्लिङ गर्न चाहिँ एकदमै मजा आउँदो छ होइन कि आउँछ। तपाईँहरू पनि ट्राई गर्नुहोस् न है। अनि कोही कोही साथीहरू त बिस्तारामा मजाले चाहिँ सुतिराख्नु भयो होला, उठ्नुहोस् न। अनि जसले बिहान चाँडै उठ्न सक्छ त्यसले संसार जित्छ भनिन्छ। त्यसैले जागौँ युवा साथीहरू। त्यसैले चाहिँ तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। फेरि गाडी आयो है, अलिक डिस्टर्ब हुने भयो। गाडी चाहिँ यसरी गयो। अनि चाहिँ यो तरिकामा चाहिँ साइक्लिङ गर्न लास्ट मजा आउँछ साथीहरू। अनि यसरी चाहिँ बिहान बिहान हिँड्नुको मजै बेग्लो हुन्छ। त्यसैले चाहिँ म चाहिँ कहाँ जान आँटेको चाहिँ, के गर्न आँटेको चाहिँ भन्ने कुरा चाहिँ म नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। काममा चाहिँ नगरी काम पुग्दैन खान साँझ र बिहान होइन। त्यसैले साथीहरू खानासाना बोकेर बन्दोबस्त गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। आवाज चाहिँ सानो आइरह होला है, बिहान भोक भोकै छु नि त, त्यही भएर आवाज आइरहेको छैन। अब जोरले चिच्याउँदाखेरि पनि मान्छे चाहिँ के गरिरहेछ सो भन्ने चाहिँ यताउता हेर्ने हुन्छन् होइन सबैजना। त्यसैले म चाहिँ चिच्याएन, नत्र जोरले चिच्याइदिन्थेँ नि म फेरि। त्यसैले यो आहा हेर्नुहोस् त, बाक्लो बाक्लो जङ्गलमा फेरि लाइटिङ भयो, अब फेरि लाइटिङ गयो, यस्तो चाहिँ भइरहेछ, फेरि आयो। सायद यो पानीले यो आजभोलि शीतलहर पर्छ नि, त्यो शीतलहरले पनि हुनसक्छ भन्ने हो। हुन्छ त साथीहरू, म पुगेपछि त्यहाँ देखाउने छु। यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी चाहिँ नयाँ कोही हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पहिलोचोटि लाइक कमेन्ट। आजभोलि भ्युजहरू चाहिँ घट्न थाल्यो साथीहरू, हेर्नुहोस् न हो, हेर्नुहोस्, सहयोग गर्नुहोस्। ल अहिले चाहिँ म यता मन्दिरतिर पुगिसकेँ, हनुमानजीको मन्दिरबाट तपाईँहरूलाई चाहिँ देखाउँदैछु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला भन्दै सो आजको भ्लगबाट चाहिँ बिदा हुन्छु साथीहरू। Bye bye.